ल सबैजना मेरो दिदी भान्जी र नयाँ दुलै नानी, हामी यस्तो छौँ। आज भान्जीले युकेबाट आएर एकदम कपाल बनाइदिइरहेछ, माइजूलाई सिगार्ने काम मात्र भइरहेछ।
आज त
खास एकदम मामाको लागि भनेर युकेबाट यहाँसम्म आउनु भएको छ भान्जी,
हो नि,
माइजूको लागि भनेर हो।
माइजूको लागि भनेर पनि हो, मामा माइजूको लागि।
पहिला त माइजूलाई भनेर हो, त्यसपछि मामाको पालो।
पहिला ओके ठिक छ, पहिला गर्ने भनेको माइजूलाई माया हो, ठिकै छ, मामा त केही छैन। अनि तिमी भन केही कुराहरू,
केही कुराहरू
के भन्नु छ, कस्तो लागिरहेछ?
के भन्नु छ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई धेरै राम्रो लागिरहेछ,
खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
तिमी यति किन राम्री? कोही इतना प्यारा सारे के सारा कैसे हो सकता है? फिल्टर लगा के कैसे हो सकता है? अनि हाम्रो भान्जी यतातिर हटपट बनेर चट्ट गइरहेछन्, ड्रेस पनि एकदम खतरा लगाएको छन् हाम्रो भान्जीले है।
लाउनै पर्यो एक बारको जिन्दगीमा।
एक बारको जिन्दगीमा भान्जीले लाउनै पऱ्यो। फेरि भान्जीलाई कपडा चाहिन्छ, एकदमै खाना चाहिन्छ, अरू होस् नहोस्। भान्जीको निन्द्रा त आजभोलि कम हुन्छ नि भान्जी पराए पहिलाको भन्दा। नत्र त हाम्रो भान्जी त पुरै, हाम्रो भान्जी त नत्र त 12 बजीसम्म सुतेको सुतै हो, यस्तो पो हो त। कसैले उठाउन गयो भने किन उठोस्, यस्तो छ होइन। अनि भन्नुहोस्, घरको मम्मीको याद आइरहेको छ कि नै? मम्मीको याद आएको छैन रे मम्मी, सुन्नु भएको छ नि हजुरले?
आएको छैन मलाई, हो पठाइदिनु के मान्दिनँ म।
कहाँ पठाइदिनु?
मम्मीलाई पठाइदिनु कि जे हो, आउँदैन मलाई।
भाइको
आएको छैन मलाई त्यसको झन्।
त अस्ति भाइ उता उहाँ गएर त रुँदै थियो त घरमा टुलटुली, अहिले याद आएन भन्दैछ है भाइ, सुनिराख है यो कुराहरू।
भाइको बुहारी आइहाल्छ पछि होइन माइजू?
अनि
भाइले आफ्नो बुहारीलाई सम्झे, बुहारीलाई मात्रै सम्झिन्छ। अब माइजूले मामा पाइसक्नु भयो, अब मामालाई सम्झिनुहुन्छ।
ओहो त्यस्तो। ल गाइजहरू, यिनीहरूले मेरो धेरै बिल्ला गरे, म गएँ है, बाई, टाटा।
मम्मी